आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम समसामयिक मन्थनका लागि म लव प्याकुरेल। नेपाली चलचित्रको पछिल्लो समयको गतिविधिलाई नियाल्दै गर्दा खास गरी चलचित्र कर्ममा रहनुभएका चलचित्रकर्मीहरूका सङ्घ संस्थाहरूको अधिवेशनहरू चलिरहेको छ। यसको बारेमा चलचित्र बजारमा बहस र चर्चाहरू भइ नै राखेको छ। हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदा चलचित्र कलाकार सङ्घ, चलचित्र प्राविधिक सङ्घ, चलचित्र पत्रकार सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूका अधिवेशनहरू तोकिसकिएका छन्। यसै सन्दर्भमा ती सङ्घ संस्थाहरूका उपादेयता र सक्रिय सङ्घ संस्थाहरूका पदाधिकारी, विशिष्ट चलचित्रकर्मी र उम्मेदवारहरूका विचारहरू दर्शकहरूमा सम्प्रेषण गर्ने उद्देश्यले यो कार्यक्रम हामीले सञ्चालनमा ल्याएका हौँ। यसर्थ आजको कार्यक्रममा हामीले नेपाली चलचित्र उद्योगमा निकै लामो समयदेखि योगदान गरिरहनुभएका व्यक्ति, विशिष्ट चलचित्रकर्मी र नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलालाई स्टुडियोमा निम्त्याएका छौँ। मोहन सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै।
तपाईँ त सन्चै हुनुहुन्छ, तर नेपाली चलचित्र उद्योगको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
बाहिरबाट हेर्दाखेरि नेपाली चलचित्र उद्योग हराभरा देखिन्छ। दर्शकको दृष्टिकोणमा अथवा चलचित्रकर्मीकै दृष्टिकोणबाट पनि हेरियो भने यो भयङ्कर उर्वर देखिन्छ। तर यसका आफ्ना खालका भित्री रूपका पीडा आफ्नै ठाउँमा छन्। हामीले कहिल्यै त्यो पीडा बुझ्ने कोसिस गरेनौँ र सङ्घ संस्थाले पनि त्यो बुझेनन्। त्यसका पीडालाई, त्यसका पेसाकर्मीका पीडालाई। मूलत के हो भने चलचित्र निर्माण भयो, चलचित्र प्रदर्शन भयो र दर्शकले मन परायो भने प्राविधिकले, कलाकारले, निर्देशकले सबैले काम पाउने हो। अब त्यो चलचित्रै चल्दाखेरि एउटा धर्मको स्थितिमा छ भने निश्चय नै हामीले पनि काम पाउँदैनौँ। अनि सङ्घ संस्थाले यो जिम्मेवारी चाहिँ बोकेर बसेका छन्, तर पदासीन मात्रै भएका छन्। उनीहरूले चलचित्र उद्योगको उन्नयनका लागि, संरक्षण, सम्वर्धन र विस्तारका लागि काम गर्न सकेका छैनन्। म पनि एउटा संस्थाको अध्यक्ष हुँदा काम गर्न खोज्दा पनि काम गर्न दिइँदैन, त्यो पीडा छ। त्यसकारण समग्र जस्तो म पहिलेदेखि भन्दै आएको छु, यो 26 सालको ऐन विस्थापित गर्नु पर्यो भनेर अहिले भर्खर त्यो प्रोसेस राष्ट्रिय सभामा पुगेको छ, अझै त्यो प्रतिनिधि सभाबाट पास हुने बाँकी छ त्यो एउटा। अनि त्यसपछि हामीले दर्शक सर्वेक्षण नगरी चलचित्र बनाएका छौँ। अनि मूलत मेरो अलिकति आपत्ति कहाँनिर हो भने हामीले विदेशको पैसा, विदेशमा बस्ने नेपालीहरूको पैसा ल्याएर नेपाली चलचित्र उद्योगमा खनाएका छौँ र नेपाली चलचित्र उद्योग र दर्शकले र चलचित्रले कति भार खप्न सक्ने हो त्यो सर्वेक्षण छैन। 5 करोड, 6 करोड, 7 करोड, 4 करोड लगानी गरिदिइरहेको छौँ हामी। त्यो फिर्ता कहाँबाट हुन्छ हामीले त्यो पनि मूल्याङ्कन गर्न सकेका छैनौँ। अनि नेपाली चलचित्रका स्टारहरू जसले चलचित्र चल्नलाई मद्दत पुर्याइरहेका छन् होइन, जो आउँछ तिनीहरूले पनि मैले यो पारिश्रमिक के बापत लिइरहेको छु, मेरो दायित्व के हो त्यो पनि बुझेका छैनन्। यो विविध कुराले गर्दा नेपाली चलचित्र उद्योग देखे जस्तो सरल, सहज र फस्टाउँदो छैन।
खास गरी नेपाली चलचित्र उद्योगको बारेमा यहाँले जसरी यसका कठिनाई समस्याहरूको बारेमा आफ्नो विचार यसरी प्रकट गर्नुभयो, यसमा स्वयं सङ्घ संस्थाहरूको भूमिका चाहिँ के हो?
सङ्घ संस्थाको भूमिका भनेको जस्तो नेपाल चलचित्र कलाकार सङ्घ स्थापना भएको 2045 सालमा विविध कारणले दुईटा सङ्घ भयो, त्यसपछि 56 सालको सङ्घ अहिलेसम्म क्रियाशील छ। अहिले हामी 56 सालको विधानअनुसार क्रियाशील छौँ। नेपाली चलचित्र उद्योगको संरक्षण, सम्वर्धन र विस्तार यसको एउटा प्रमुख उद्देश्य हो। पेसाकर्मीको संरक्षण, सम्वर्धन र उत्थान अर्को प्रमुख उद्देश्य हो। त्यसपछि अरू भइपरि आउने मूल यति दुईटा मात्रै कुरा हुन्। यहाँ मान्छेहरूले बुझिरहेका छन्। अनि संस्थामा अध्यक्ष भएर जाने, म किन भइरहेको छु, नेपाली चलचित्रको पुरानो इतिहास के छ, अहिले के छ, भोलि के छ, उनीहरूलाई थाहा नै छैन हो। थाहा पाउने मान्छेलाई त्यहाँ जान दिइँदैन, यो विडम्बना छ।
गए पनि काम गर्ने वातावरण
काम गर्ने वातावरण छैन, यो समस्या छ।
अच्छा, तपाईँले अघि पनि भन्नुभयो, अहिले पनि भन्नुभयो, वास्तवमा काम गर्न चाहिँ कसले रोक्छ त?
नै त्यहाँ विभिन्न कुत्सित उद्देश्यले आएका मान्छेहरू छन् तिनीहरूले हो, अनि तिनीहरूले आफ्नो कुरा लाद्न खोज्छन् हो। जस्तो मैले भोगेको छु कतिपय कुराहरू, जस्तो भर्खरै अस्ति विधान संशोधन गरौँ भने होइन, ती मैले के विषयमा संशोधन गर्ने भने मैले उहाँले अध्यक्षको अधिकार घटाउनु पर्यो, त्यो हारेकोलाई ल्याउनु भएन भन्नुभयो जिम्मेवार पदाधिकारीले। मैले के भने विधान संशोधन गर्ने थुप्रो बुँदाहरू छन्। एक त मुलुक गणतन्त्रमा गइसक्यो, समावेशिकताको कुरा छ, वर्ग लिङ्गको कुरा छ, 7वटा प्रदेश भएको छ, संशोधन गर्दा त्यो कुरो प्रतिनिधित्व, यी विविध कुराहरू छन्। जस्तो अहिले तपाईँको हाम्रो मात्रै संस्थामा होइन, यो पहिले के थियो यो संस्थामा भने अध्यक्ष प्रणाली थियो, अरू सदस्य निर्वाचन हुन्थे चलचित्र सङ्घको जस्तो, तीबाट महासचिव अरू पदाधिकारीहरू आउँथे हो। त्यो पछि जो मान्छे अध्यक्ष भएर आयो त्यसले आफू अनुकूल विधान संशोधन गर्यो हो, आफू अनुकूल काम गर्दै गए हो। म के गर्न आएको छु, के को लागि आएको छु भन्ने उनीहरूले बिर्सिदिए त्यहाँनिर। यी समस्याहरूले गर्दा त्यहाँ काम गर्न सकिँदैन। अनि चलचित्र बुझेका मान्छे फर्र भन्न सक्नु पर्यो क्या चलचित्रको विषयमा व्याख्या, त्यो मान्छे नि संस्थामा आइदिएन, सबभन्दा समस्या यही हो।
अब यसलाई एक किसिमको निराशाजनक अभिव्यक्तिको रूपमा लिउँ वा सुधार गर्नुपर्ने पक्षको रूपमा लिउँ, तर तपाईँले जसरी काम गर्न सक्नु भएन, तपाईँ जतिको व्यक्तित्वले अब आउने मानिसहरूले के यस्तै चिज भोगिराख्ने हो?
नै सुधार गर्नुपर्ने पक्ष यही नै हो। किनभने मेरो कुरै बुझ्दैनन् कसैले। यहाँ कुर्सीमा कसरी जाने र कसरी त्यो विदेश जाने हो, अनि कसरी जस्तो कतिपय सदस्यहरूले त सोधे जितेर आइसकेपछि यहाँ भत्ता पाइँदैन भनेर, त्यो त भोलिन्टियर सर्भिस हो, यो पनि विडम्बना छ।
यो सामाजिक संस्थाको रूपमा उनीहरूले नबुझेर एउटा मुनाफामूलक संस्थाको रूपमा पो मान्छेले बुझेको पाइयो नि होइन, कलाकार स्वयंले।
हाम्रो संस्था भनेको सदस्यताबाट चल्ने हो हो। अनि हामीले केही काम गऱ्यौँ, कहीँबाट प्रायोजकलाई पनि त्यो पैसा आउने हो, तर त्यो त गौण कुरा भयो। त्यो विकास बोर्डले पनि हामीलाई जस्तो दिनेश डिसी अध्यक्ष भएर आइसकेपछि उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ होइन, त्यो हाम्रो कामको आधारमा सहयोग गरे हो। जस्तो हाम्रो घर योभन्दा अगाडिको कार्य समितिले, म त्यतिखेर उपाध्यक्ष थिएँ, हामीले विभिन्न टिकडम लगाएर 50 लाख रुपियाँ एमालेको सरकार हुँदाखेरि निकासा गरियो। अब त्यसपछि पहिले बोगटीकै पालामा अथवा त्यो उसले पनि उसको पनि भूमिका छ, हाम्रो अरूको पनि भूमिका छ त्यसमा, सुनिल कटवाल अथवा चेतबहादुर सिंह बोगटी अनि हाम्रो नवल खड्का उहाँको पनि भूमिका छ। 40 लाख रुपियाँ त्यो घर जग्गाको लागि भनेर जोगाउनु भएको थियो, त्यही पैसाले जग्गा किन्यौँ, 50 लाखले घर बनायौँ होइन, बनायौँ। अहिले पछिल्लोपल्ट त्यो कम्प्लिट भएको थिएन। पछिल्लोपल्ट हाम्रो सल्लाहकार प्रदेश सभामा हुनुहुन्थ्यो, मन्त्री पनि हुनुहुन्थ्यो, सांसद पनि हुनुहुन्थ्यो, उहाँले त्यो विभिन्न ऊ मिलाइदिएर हामी आफै गएका छौँ। 18 लाख आयो, घर कम्प्लिट गऱ्यौँ हामीले हो। अहिले भाँडामा छौँ, आम्दानीमूलक स्थितिमै छ अहिले त्यो हो। त्यसको विरुद्धमा भड्सार गरेर भनेर अख्तियारमा मुद्दा हाल्दै हाम्रै भित्रको मान्छेले विडम्बना।
ए
अर्को कुरो, तपाईँको खर्च कति देखियो? 50 लाख, 18 लाख, 68 लाख। हामीले 3.5 तलाको घर बनाएको छौँ 3 आनामा। अनि अख्तियारकै मान्छेलाई मैले नपाउँदाखेरि हो यो त 1 करोडभन्दा माथिको लगानी भएको छ यहाँ भन्छन् उनीहरू हो। यस्तो विडम्बना छ यहाँ।
यो विडम्बनाको बिचमा तपाईँ अब अहिले पनि चलचित्र कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ हो, अब चाहिँ तपाईँ उम्मेदवारको रूपमा आकाङ्क्षी हुनुहुन्छ कि हुनुहुन्न अध्यक्षको लागि?
28 गजेसम्म छु म। छैन, यो सबै मैले भोगिसकेँ हो। मैले त्यहाँ प्रयास गर्दा पनि हुँदैन केही पनि होइन। त्यसपछि यो म जस्तो मान्छे यहाँ फिट हुँदैन भनेर म अलग आएँ।
अलग्गिनुको पछाडिको कारण बताइदिनुहोस् न।
यिनै कुराहरू यी मैले जम्मै भने नि, चलचित्र उद्योगको चिन्ता छैन, विधेयक कसरी उ गर्ने त्यो चिन्ता छैन हो, कहाँ गएर के बोल्ने त्यो कुरोको कुनै तयारी छैन हो। कुनै जस्तो राय समाल ल्याएर राय समाल कलाकार सङ्घमा एकपल्ट पनि पाइला टेकेका थिएनन्, मैले गरेँ हो। त्यहाँ आएनन् चलचित्र, हाम्रै कार्य समितिका मान्छे आएनन्। त्यसपछि मैले यी के अरे यो कलाकारहरूले अलिकति अतिरञ्जित बोलिरहेको थिए, त्यसलाई चाहिँ कलाकार र सञ्चारकर्मी भनेर एउटा अन्तर्क्रिया कार्यक्रम राखेँ, कलाकारले के बोल्ने के नबोल्ने, त्यसमा आइदिएनन् मान्छे, हाम्रै कार्य समितिको मान्छे आएनन्। अनि कसलाई दोष दिने? त्यहाँ हुँदैन त्यो। कारण के भने यो चाहिँ पैसा आउने संस्था होइन नि, त्यसकारण फाइदा नहुने भयो, आएनन्। अथवा यो पनि हुनसक्छ उहाँहरू छायाङ्कनमा व्यस्त हुनुहुन्थ्यो होला, टाइम दिन सक्नु भएन। पहिलो प्रायोरिटीको कुरा, जस्तो म निर्वाचित भएर आएपछि र त्योभन्दा अगाडि पनि मैले फिल्म छोडेको छु कति, तर मैले संस्थालाई पहिलो प्रायोरिटी दिएँ। कुनै सदस्यले फोन गर्यो भने पारिश्रमिककै विषयमा धेरै आउँछ, बिरामी भयो धेरै आउँछ, ती कुराहरू ती सल्भ गर्न सबभन्दा पहिले दौडिन्छु म।
अब चाहिँ हाम्रो अधिवेशन चाहिँ कहिले कहाँ राख्नु भएको छ? यो
28 गते लिसारा रिसेप्सनमा राखिएको छ, चैत्र 28 गते, 17 गतेसम्म नवीकरण गर्ने म्याद तोकिएको छ।
यही चैत्र 28 गते।
त्यसपछि निर्वाचन आयोगले काम सुरु गर्छ।
हजुर, अब तपाईँको यो विचारसँगै खास गरी अब अधिवेशन जो तोकिसक्नु भएको छ, यस्तो अवस्थामा यो अधिवेशनलाई पारदर्शी र निष्पक्ष बनाउनको लागि चाहिँ तपाईँको योजनाहरू के के छ?
नै यस्तो हो, त्यसमा त जस्तो मैले यो कार्यकालमा गरेको दुईवटा कुरो, एउटा घर कम्प्लिट गरेँ हो, घर त्यो बेग्लै कुरा हो, मैले आफ्नो लगानीमा हेटौँडा गएँ, 40-50 लाख मैले पैसा लिन सक्छ, अनि त्यो मधुकुमार श्रेष्ठले प्रदेशबाट मिलाइदिनु भयो, 18 लाखले घर कम्प्लिट भयो, भाँडा आयो हो, भाँडा आइरहेछ अहिले हो। अनि अर्को काम के गरेँ भने संस्थामा अनावश्यक रूपमा एउटा नागरिकता पनि छैन कतिको, त्यतिकै फारम भरेको पनि सदस्यता दिएको थियो। अब नवीकरण गर्न आउँदाखेरि त्यसले विधान अनुसारको 5वटा चलचित्र खेलेको त्यो पुर्याएर मात्रै नवीकरण गर्छु म, त्यसमा चाहिँ हिस्ट्री गरिरहेको छु मैले त्यो हो, त्यो गरिरहेको छु। अनि त्यो 17 गतेसम्म म्याद छ हो, ती मतदाता भए, त्यो आजीवन मतदाता भए, यो दुईवटा मात्रै मतदाता हुन्। मानार्थले दिन पाउँदैन, अस्थायी सदस्यले दिन पाउँदैन, बाल सदस्यले भोट दिन पाउँदैन विधानअनुसार। अनि त्यसपछि निर्वाचन आयोगले काम गर्छ र संस्था म त अहिले उठिरहेको छैन, म उठिरहेको भए चाहिँ केही पक्षपात हुन्थ्यो कि केही भन्ने कुरा भयो, म यसमा पक्षपात गर्दिनँ, यो यसको मान्छे हो, यो उसको मान्छे हो भन्ने गर्दिनँ। जोसुकै आउन् ती जितेर आउने हो, जितेर आउनेले काम गर्नु। म उनीहरूलाई यी समस्या छन् हाम्रो संस्थामा, तपाईँहरूले पनि देख्नु भएको छ, योभन्दा अगाडि बैठकमा नि मैले कुरा उठाएको छु, भन्छु म जमिनलाई हो, त्यसअनुसार जानलाई उहाँहरूलाई प्रेरित गर्छु म। त्यस कारण यो निर्वाचन निष्पक्ष हुन्छ,
खास गरी अहिले चलचित्र बजारमा एउटा हल्ला चलिराखेको छ कि विधान बमोजिम दुई कार्यकाल पुरा गरिसकेका व्यक्ति फेरि पनि तेस्रो कार्यकालको लागि अध्यक्षता चाहिँ लिन नपाउने भन्ने एउटा त्यो छ भने, अर्को चाहिँ कुनै पनि सदस्य वा पदाधिकारी एक कार्यकाल भएको व्यक्तिलाई मात्रै अध्यक्ष उठ्न पाउने भन्ने छ।
त्यो विधानमै छ, त्यही नै हो विधान
यसबारेमा अहिले केही दुविधाहरू पैदा भएको र त्यस्ता व्यक्तिहरू पनि अध्यक्षको लागि ताबेदारी दिन सक्ने सम्भावना बारे बहस भइराखेको पाइन्छ। यसबारेमा तपाईँको भनाइ के छ?
नै। यस्तो छ, अब त्यो को कसले उम्मेदवारी दिन खोजिरहेछन् त्यो थाहा छैन, किनभने उम्मेदवारी परिसकेका छैन होइन, मैले ठ्याक्कै भन्न मिलेन। तर विधानभन्दा बाहिर, किनभने त्यो निर्वाचन आयोगले हेर्ने कुरा हो यो होइन, निर्वाचन आयोगले विधानभन्दा बाहिर गएर काम गर्दैन, त्यो काम गर्दैन र यो कार्य समितिले पनि त्यो काम गर्दैन।
नेपाल चलचित्र कलाकार सङ्घको मौजुदा कार्यकारी समितिको कार्य प्रगति चाहिँ कस्तो पाउनु भएको छ?
ए मैले अघि बताएँ तपाईँलाई, त्यो घर कम्प्लिट गर्यो, भाँडा आउँदैछ। अनि यो तपाईँको के अरे मैले अघि भने सदस्यतालाई जुन अभिलेखीकरण मैले गरेको छु, धेरै सफल हुन सकिनँ, केही अभिलेख छ त्यहाँनिर र त्यहाँको व्यवस्था त्यहाँ पहिले सदस्य हुँदाखेरि एउटा खातामा मुस्किलले देखिन्थ्यो, अब तपाईँ सदस्य हुनुहुन्छ भने त्यहाँ 3-4वटा खातामा देखिन्छ, किन एउटा हरायो अथवा तलमाथि भयो भने पनि यो सदस्य छ भन्ने देखिन्छ। त्यो त्यो
तपाईँको कार्यकालको अघिल्लो पटक उम्मेदवार बनिरहँदा यो प्रमुख मुद्दामा पनि थियो कि खास गरी अब यो चलचित्र बजारको भाषामा भन्दा सडकका कलाकारहरूलाई चाहिँ चलचित्र कलाकारको मात्रै यो संस्था बनाउने र त्यो कलाकारहरूलाई त्यहाँबाट चाहिँ संलग्न नगराउने भन्ने तपाईँको मुद्दा थियो, होइन?
थियो थियो हो, त्यो कार्यान्वयनमै छ त्यो। त्यसमा हामी उ गरेका छैनौँ। जस्तो अस्ति भर्खर पनि कुरो उठाएको थियो, 10 वर्ष नवीकरण भएका मान्छेहरूको पनि अलिक घटाएर नवीकरण, पहिले के थियो भने पुरानो सदस्यलाई घटाएर नवीकरण गर्न चलन थियो, यसपालि दिइनँ मैले, त्यो दिएको छैन। पहिले 55 तिरे पैसा रुपियाँ तिरे 5500 तिरिसके 10 वर्ष अगाडिको नि नवीकरण हुन्थ्यो। मेरो तर्क एउटै कुरो हो, अहिले म अध्यक्ष हुँदाखेरि अहिलेसम्म नवीकरण गरेका छैन भने जम्मा त्यसले 5400 तिर्नुपर्छ हो। अनि त्यो 10 वर्ष नगरेको मान्छेलाई 5500मा हामीले दियौँ भने अन्याय भयो नि यिनीहरूलाई, यिनीहरूको पनि पैसा घटाउनु पऱ्यो नि त, त्यस कारण यो नगरौँ भन्ने कार्य समितिले मानेको छ त्यसमा।
ठ्याक्कै आजको दिनमा चाहिँ चलचित्र कलाकार सङ्घको सदस्य सङ्ख्या कति छ र नवीकरण गर्ने आजको दिनमा सदस्य कति छन्?
अब हाम्रो आजीवन सदस्य 340-50 जति छन् होइन, मैले एक्ज्याक्ट हेरेर आएको छैन, मैले त्यो बताउन सकिनँ। अनि नवीकरण अहिलेसम्म 50-60 जनाको भइसकेको छ होइन। अब गरे भने अब सदस्य त हाम्रो 2500 भन्दा माथि छ, तर नवीकरण गर्नु पऱ्यो नि त हो। त्यसमाथि पनि तपाईँको 7 वर्षभन्दा बढी गएको सदस्य त खारेज हुन्छ, नवीकरण नगरेको सदस्य त।
ए, एउटा चुनावमा सधैँ उठ्ने प्रश्न छ, यो कतिपय अवस्थामा अनौपचारिक रूपमा उठ्ने गर्छ र तपाईँ हामी त्यसका कतिपय कुराहरूमा अलिकति जानकार पनि छौँ। जति चुनाव नजिक आउँछ त्यसपछि आफ्नो भोटर्सको लिस्टबाट चाहिँ राइट लगाउँदै जाने र ती व्यक्तिहरूलाई चाहिँ सम्बन्धित उम्मेदवारहरूले नै त्यसलाई नवीकरण गरिदिने, यस्तो स्थिति आज चलचित्र कलाकार सङ्घमा रहने सम्भावना छ कि छैन?
नै, अहिलेसम्म हेर्दाखेरि नवीकरण भएको त्यस्तो स्थिति छैन। त्यो हुनसक्छ, त्यो हुन किन सक्छ भने जस्तो एउटा क भन्ने मान्छे सदस्य छ, ल यो नवीकरण गर्नु मैले पैसा दिएँ होइन, नवीकरण गर्नु भन्ने हुनसक्छ त्यो चाहिँ होइन। तर ठ्याक्कै ठेलीकै ठेली पैसा ल्याएर चाहिँ नवीकरण हुँदैन। अब पहिले चाहिँ हुन्थ्यो त्यस्तो, त्यो चाहिँ हुँदैन। त्यो म दिन्न, म आफै बसेर हेर्छु त्यो चाहिँ, किन म उठेर आएको पनि छैन हो।
ए,
मलाई कोही रिसाओस् र कोही खुस आओस् मतलब होइन, मलाई संस्थाको उद्देश्य र संस्थाको विधानसँग मात्रै मतलब छ हो। म उठ्या भए पनि म त्यो लागू गर्थेँ, त्यसमा चाहिँ म प्रतिबद्ध छु।
समग्र चलचित्रकर्मीहरूले जुन चाहिँ अवस्था अहिले हामीले नेपालमा छ भनिरहेका छौँ, यो चलचित्रकर्मीहरूको आफ्नो गरिमा र सम्मान बढाउनलाई चाहिँ के गर्नु पर्ला, तपाईँलाई के लाग्छ?
पहिले चलचित्र बुझ्नु पर्यो, चलचित्र कसरी बन्छ त्यो बुझ्नु पर्यो हो, चलचित्रमा के के फ्याक्टरले काम गर्छन् त्यो बुझ्नु पर्यो। यो सबै बुझिसकेपछि त्यो कलाकार, पेसाकर्मीहरू, कलाकार मात्रै नभन्नु, पेसाका कर्मीहरू इमान्दार हुनु पर्यो, पैसाका लागि मात्रै काम गर्नु भएन। त्यो इमान्दारिता हुने बित्तिकै तपाईँले भने जस्तो स्थिति आउँछ। हामी इमान्दार छैनौँ, त्यो म पनि पर्छु होला। कस्तो समस्या छ भने काम गरेपछि पैसा नदिने समस्या हुन्छ, नदिने। जस्तो कलाकार फोन, अस्ति भर्खर एकजना नाम लिन्न म, उहाँले फोन गर्नुभयो, उहाँलाई पहिले अलिकति थोरै पैसा दिलाएँ मैले होइन, अनि त्यसपछि सेन्सर हुन लाग्यो त्यसको, त्यसपछि मैले सेन्सर बोर्डको सदस्यसँग कोअर्डिनेट गरेँ हो, त्यहाँनिर तपाईँ पनि कुरा गर्नुहोस् भने त्यहाँ रोक्ने स्थिति, त्यो पनि समस्या छ। त्यो कलाकारको मात्रै होइन, प्राविधिकको पनि समस्या छ, यो समस्या छ।
ए, यदि कलाकारहरू चाहिँ उनीहरूको श्रममा कतै शोषण भइहाल्यो भने तपाईँहरूले त्यसमा पनि पहल लिनुहुन्छ?
गरेको छ। पहिले भुवन र साम्राज्ञीको मुद्दा हेरेका थियौँ, पछि पूजाको मुद्दा हेऱ्यौँ हामीले होइन। धेरै छ त्यस्तो केसहरू, जस्तो बिमारी भए कलाकार होइन, जस्तो कोपिला थापा उहाँ इन्डियाबाट एक्सिडेन्ट भएर आउनुभयो, उहाँको स्थिति लगभग दयनीय नै छ, विकास बोर्डबाट हामीले सहयोग दियौँ। त्यस्ता थुप्रो छ, मैले एकजना कोपिलाको मात्रै उदाहरण दिएको, थुप्रो छ त्यो।
खास गरी अब ठुला भनिएका वा चर्चित र लोकप्रिय कलाकारहरू चाहिँ यो सङ्घ संस्थाप्रति अलि अरुचि राखेको भन्ने चाहिँ सुनिन्छ के, यो हुनुको पछाडिको कारण के हो?
यो मानवीय प्रवृत्ति हो। यो मान्छे जबसम्म त्यो आफू जल्दो बल्दो हुन्छ नि, उसलाई केही चाहिँदैन जस्तो लाग्छ। जब त्यो ठाउँबाट, किनभने नेपालमा केही स्टार बाहेक स्टारको उमेर भनेको 4-5 वर्ष मात्रै हो नेपालमा हो, केही बाहेक है, केही जस्तो राय समाल, रेखा थापा यिनीहरू बाहेक हो। अनि के ठान्छन् भने त्यो काम गरुन्जेल चाहिँ म सर्वे सर्वा हुँ, भयङ्कर, मैले केही गर्नै पर्दैन। जब त्यो डाउनफल सुरु हुन्छ, किनभने हिमाल चढेपछि तल उत्रिनै पर्छ, पर्दैन, पर्छ नि त हो। जब डाउन त्यहाँ बसिरहनु त बहुत गाह्रो हुन्छ।
भनेपछि तपाईँले अगाडि नै सङ्केत गर्नुभएको जस्तो राई समाललाई लिएर आएँ भनेर भन्नुभयो, उहाँ कति वर्षपछि आउनुभएको हो तपाईँहरूको संस्थामा?
मलाई लाग्छ राय समाल योभन्दा अगाडि आउनुभएकै थिएन कलाकार सङ्घमा। यही हो, म पोहोर साल भदौ 23 गते उहाँले अस्ट्रेलिया जाने कार्यक्रम रद्द गराएर, त्यो पनि मेरो एकजना भाइ हुनुहुन्छ निर्देशक, उहाँ मेरै अनुज हुनुहुन्छ देवेन्द्र पाण्डे, उहाँ मार्फत गएर अनि टाइम मिलाएर उहाँको अस्ट्रेलियाको भ्रमण रद्द गराएर त्यहाँ ल्याएको। त्यतिखेर दिनेश डिसी, अञ्जना बैराली, समीर बलामी पत्रकार सङ्घको यो नायिका अहिलेको चलचित्रै हुन् अञ्जना बैराली अनि दिनेश डिसी र राय समाल, त्यो लगभग 2-3 घन्टाको कार्यक्रम मैले राखेको थिएँ।
ठुला र लोकप्रिय कलाकारहरू संस्थामा संलग्न हुनु र नहुनुले संस्थामा कस्तो खालको असर पार्छ भन्ने लाग्छ?
अलिकति फरक पर्छ भन्छन् मान्छेले, यी ठुला कलाकार आएकै छैनन्, स्टारहरू आएकै छैनन् भन्छन्।
अनि फेरि एउटा आक्षेप हामीले के पहिलेदेखि झेल्दै आएका छौँ भने यो सङ्घ संस्थामा चाहिँ अलि नचिनिएका मान्छे बढी आउँछन् भन्ने छ। जस्तो अहिले सङ्घ संस्थामा निर्वाचनको प्रक्रिया र यो नवीकरणको प्रक्रिया भएको हुनाले हामीले राम्रो मान्छे उठाउने आँटै गर्न सक्दैनौँ हो। अनि त्यो उसको जिम्मेवारी पनि त्यसको राम्रो नाम छ, किन यहाँ फेरि अलिकति तलमाथि भने त हार्छ, त्यसको प्रतिष्ठा किन उ गर्ने भन्ने मलाई लाग्छ हो, ल्याउन सक्दैनौँ। अनि आउँछ को भने जो अलिकति बिचका अथवा तलका मान्छे आउँछ, अनि धेरै चिनिँदैन, नचिने चाहिँ के भन्छन्, खोइ त कलाकार भन्ने सोध्छन्। कलाकार त 5वटा भन्दा बढी हाम्रो विधानअनुसार खेलेको मान्छे त कसैले नचिन्दा पनि त्यो खेलेको छ भने त कलाकार भयो नि, कलाकार भयो, त्यसलाई त हामीले एक्सेप्ट गर्नु पर्यो हो।
कलाकार।
तर आम मान्छेले चिन्दैन। जस्तो कतिपय मान्छेले म 40 सालदेखि काम गरेको, सानो सानो काम गर्दै आएको छु, अहिले पनि चिन्दैन, यो कहाँबाट अध्यक्ष भयो, यसले कहाँ फिल्म खेलेको छ भन्ने मान्छे पनि भेटेको छु मैले।
तपाईँले अगाडि नै सङ्केत गर्नुभएको जस्तो कलाकारहरू विदेश जानको लागि वा अन्य आफ्नो अतिरिक्त आफ्नो स्वार्थ पुरा गर्नको लागि त कतै त्यो सदस्य भइराखेका छैनन्।
लगभग त्यो पनि हुनसक्छ। अब त्यो त यसो कलाकार हुन्, विधानले दिएको छ, हामीले जे उद्देश्य राखे पनि प्रक्रिया पुर्याएर आएपछि वैधानिक रूपमा आएपछि त हामीले सदस्यता दिनुपर्छ। तर अब जस्तो कलाकारहरूको धेरै चाहिँ पलायन हुने पहिलेदेखि नै चलेको छ। अनि फेरि एउटा कुरा हामीले के बुझिरहेका छैनौँ भने मैले 40 सालदेखि अहिलेसम्म काम गरिरहेको छु फिल्म। रिसेन्टली यो पछिल्लो एउटा सानो रोल गरिरहेको छु राम नाम सत्यमा, त्यहाँ काम गरिरहेको छु। अर्को एउटा करार भएपछि भोलि पर्सि गर्छु, दुई तिनवटा फिल्म छोडेँ यो चुनावले गर्दाखेरि। हामीले के बुझिरहेको छैनौँ भने यो हामीले पेसा गरे हो, योगदान गरे होइन। तपाईँले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँले यो योगदान गरे होइन, पेसा हो तपाईँको यो। हामी के बुझिरहेको छैन, हामी के सम्झिरहेको छौँ आफूलाई, मैले राष्ट्रको लागि योगदान गरेँ, समाजलाई योगदान गरेँ भनिरहेको छौँ। हामीलाई पैसा दिन्छ, हामी श्रमिक हौँ, हामी
किनभने त्यहाँ पारिश्रमिक र लेनदेनको कुरा छ।
कुरा छ, उसले पैसा दिन्छ अनि हामी काम गरेर भात खानलाई काम गरिरहेको छौँ। मेरो त स्पष्ट धारणा, म 40 सालदेखि अहिलेसम्म काम गरिरहेको छु। म कुनै न कुनै रूपमा भात खानलाई काम गरेँ। हामीले पहिले रहरमा काम गरियो अनुहार देखाउन, पछि बाध्यता भयो, पछि अरू पेसा गरिएन, अरू कामै भएन, यो नगरेर के गर्ने, अनि यसैप्रति इमान्दार भइयो। मान्छे के ठान्छन्, मैले भयङ्कर योगदान गरेँ नि, बजारमा जाँदा 100 जनाले चिन्छन् मलाई, 1 लाखजनाले चिन्छन् मलाई, मेरो भयङ्कर योगदान छ भन्ने हो। यो भ्रम।
तपाईँले भनेको अनुसार त नेपालका मात्रै नभएर संसारभरका कलाकारहरू चाहिँ राष्ट्रिय गहना हुन् भनेर भनिन्छ नि, यो कुरालाई नै तपाईँको अस्वीकार गर्यो नि।
अब यसो छ नि त कुरो, त्यो गहना अथवा तिनीहरू सम्पत्ति हुन् भन्ने कारण छ। हामीले कमाएको चिज हामीले पब्लिकमा लगानी गऱ्यौँ गरेनौँ, समाजलाई राष्ट्रलाई गऱ्यौँ गरेनौँ। आज तपाईँको इन्डियन कलाकार अथवा उता हलिउडका कलाकार अर्को देशको कलाकारका किन देउता जस्तो मान्छन्? जस्तो रजनीकान्त 1-2 वर्ष अगाडि एकदम बिमारी थिए, मान्छेले मृत्युञ्जय मन्त्र जपे। किन जपे भने उसले आफ्नो कमाइको 50% भन्दा बढी पब्लिकमा लगानी गरेको छ। हामीले के गर्यौँ त? मैले लगानी गरेको छैन काहीँ पनि, मैले कसैको उत्थानै गरेको छैन, अनि म आफूलाई चाहिँ ठुलो भनेर हिँड्ने, अनि फेरि म ठुलो छु भने तपाईँले भनिदिनु पर्यो नि मलाई ठुलो, म आफैले आफूलाई ठुलो भनेर हुन्छ? फिल्म त कतिले खेले, कतिले खेले, कति 40 सालदेखि अहिलेसम्म काम गर्दा 82 सालमा मैले कति देखेँ कति देखेँ, आउँदा आउँदै भयङ्कर ठुलो भन्दै गएँ। लगानी हुनु पऱ्यो र अर्को मान्छेले भनिदिनु पऱ्यो यो मान्छेको कन्ट्रिब्युसन छ, राज्यले भन्नु पऱ्यो यो मान्छेको कन्ट्रिब्युसन छ, मैले भनेर हुन्छ?
एकैछिनपछि फेरि यहाँसँग आउनेछौँ। दर्शकवृन्द, अहिले हामी नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष र विशिष्ट कलाकार मोहन निरौलासँग मन्थन गर्दैछौँ।